जातको कुरा आयो। अनि मैले सिधै भने, म कामीको छोरी हो भनेर भने।
दमाई, कामी, वैश्य, शूद्र, बाहुन, क्षेत्री, नेवार, कसको रगत रातो र कसको रगत निलो त्यो पनि छुट्याइन्छ र? रगत आवश्यक परेको बेला तिम्रो रगत दमाईको हो कि बाहुनको हो भनेर छुट्याइराख्ने हो भने कतिको ज्यान ठ्याम्मै जान्छ। दर्शकवृन्द, मान्छे चन्द्रमामा जग्गा किनिसके, हामी नेपाली भने आजको दिन पनि तल्लो जात र माथिल्लो जात भन्दै तपाईँ हामी कनिका हो र नाङ्लोबाट केलाइराख्ने? दर्शकवृन्द नमस्कार, लाइभ नेपाल टिभीमा स्वागत छ, म सोनु कुमार दास। सबै मानव जातिको शरीरमा त्यही रातो रगत नै हुन्छ, शारीरिक अङ्गदेखि लिएर बनावट पनि उस्तै हुन्छ। दर्शकवृन्द, त्यही समाजमा जन्मिएका, त्यही नेपाली भूमिमा जन्मिएका हामी सबै नेपाली हौँ। त्यही नेपाली भूमिमा रात दिन काम गर्दै त्यही पारिश्रमिकबाट खाने हामी नेपालीहरू भने यो फलानु जात र त्यो तल्लो स्तरको जात भनेर होच्याउने हामी नेपालीहरू नै हौँ।
ओ साथीहरूले जातको कुरा गर्नु हुँदैन, कति जातको विषयमा मात्रै कुरा गर्छौ तिमीहरू, सबै समान भइसक्यो भन्ने जस्तो कुराहरू गर्नुहुन्छ होइन। तर स्थिति चाहिँ यस्तो छ कि मलाई त्यतिखेर यस्तो गाह्रो भएको थियो कि हुन्छ नि, म त्यो घरमा नअटाएको हो नि त होइन, कामीको छोरी भएको भएर नअटाएको हो नि त, मेरो ठाउँमा अरू कोही जातको मान्छे भएर त्यो घरमा अटाउँदो रहेछ नि त भनेपछि अरू मान्छे भन्दा त म अर्को दर्जाको मान्छे भएँ नि त।
त्यही छिमेकी साथीभाइको रूपमा हिँडेका साथीहरूलाई पनि जातको हिसाबले भेदभाव गर्छन्। दर्शकवृन्द, हाम्रो नेपालले जतिसुकै भनौँ न, जतिसुकै जातीय भेदभावको अन्त्य गर्छु भनेर अठोट लिए पनि अहिलेसम्म लागू भएको छैन। दर्शकवृन्द, कुन रोगको अर्थात् कुन रङको हुन्छ जात, कहाँ र कसले बनायो जात भन्ने कुरा, आखिर कहिलेसम्म यस्तो भेदभाव हामीले सहनुपर्ने हो? दर्शकवृन्द, तल्लो जात भनेर कोठा भाडामा नदिएको आरोप लागेका घरबेटी विरुद्ध पत्रकार रूपा सुनारले जाहिर दिएका छन्। यो घटना काठमाडौँ महानगरपालिका 11 बबर महलका 58 वर्षीय सरस्वती प्रधान विरुद्ध उनले जातीय भेदभाव छुवाछुत तथा कसुर र सजाय ऐन 2068 अनुसार बिहिबार महानगरीय प्रहरी वृत्त सिंहदरबारमा जाहिरी दर्ता गरेका छन्। दर्शकवृन्द, यो घटना सम्बन्धी यहाँलाई जानकारी गराइरहँदाखेरि घरबेटी प्रधानले आफूहरूले सानो जातको भन्दै डेरा नदिएको पीडित सुनारको गुनासो छ। उनका अनुसार घरबेटी प्रधानले सबै कुरा मिलेपछि कोठा भाडामा दिने अघि जात सोधेका थिए। दर्शकवृन्द, दलित समुदायको भन्ने थाहा पाएपछि भने कोठा भाडामा दिन इन्कार गरेको रूपाले जाहिरीमा उल्लेख गरेका छन्।
बोल्दै बोल्नु भएन। अनि मेरो साथीहरू पनि के गर्ने के गर्ने भएर नबोलिकन बसे। अनि त्यसपछि उहाँले अन्कनाएर म पछि खबर गर्छु, तपाईँको नम्बर दिनु न भनेर भन्नुभयो। अनि मलाई त्यो हुन्छ नि एकदम नराम्रो लागिसकेको थियो, तर पनि साथीहरूको अगाडि सबैजना थियो, त्यो हुँदाखेरि मलाई केही पनि फरक परेको छैन जस्तो एक्ट चाहिँ मैले गरिरहेको थिएँ, तर मलाई एकदम चित्त दुखिसकेको थियो। अनि मैले चाहिँ ठिकै छ, के भन्छ अरे, आउन मिल्ने कि नमिल्ने, मेरो जुन साथी थियो नि मलाई रुम छ भनेर भन्ने, ऊ साथीको नम्बर चाहिँ उहाँसँग थियो, अनि उसलाई नै भनेर खबर गरिदिनु न मिल्ने कि नमिल्ने भनेर। अनि हामी त्यहाँबाट फर्क्यौँ। अनि केही समयपछि चाहिँ उहाँले फोन गरेर साथीलाई यस्तो यस्तो मान्छे पो ल्याउनु भएछ है, मलाई त थाहा भएन, बस्न मिल्दैन भनेर उहाँले चाहिँ फोन गर्नुभयो कि। अनि
जातीय विभेदको मुद्दा भए पनि प्रहरीले सजिलै जाहिरी लिन नमानेकाले सुनारले गुनासो गरे। सुनारले लाइभ नेपाल टिभीसँग कुरा गर्दै भनिन्, हामी 12 बजेपछि प्रहरी कहाँ पुग्यौँ, जाहिरीको ढाँचामा आवश्यक कागजात सहित त्यहाँ लिएर पुग्यौँ, तर प्रहरीले जाहिरी लिन मान्दै मानेन। उनी भन्छन्, म एउटा पत्रकार हुँ, हुँदा हुँदै पनि त प्रहरीले उजुरी लिँदैन भने आम जनमानसले कसरी न्यायको अपेक्षा गर्ने हो? दिनभर प्रहरी कार्यालयमा धरना दिएपछि साँझ मात्रै प्रहरीले जाहिरी लिएको उनले जानकारी दिए। 12 बजेदेखि निरन्तर दबावले करिब 5 बजे बल्ल प्रहरीमा जाहिरी दर्ता गर्न सफल भए। उनले भने, साथ दिनुहुने सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै लडाईँ अझै बाँकी छ, सुनारले सामाजिक सञ्जालमा लेखेकी छन्। दर्शकवृन्द, मङ्गलबार कोठा खोज्न घरबेटी प्रधान कहाँ पुगेकी सुनारलाई कोठामा बस्ने पक्का पक्की भएपछि जातमा पुगेर अड्किएको थियो। जातकै कारण सुनारलाई कोठा दिन नसक्ने टेलिफोनमा घरबेटीले बताएकी थिइन्। घटनापछि आफूमाथि विभेद भएको बारे पत्रकार सुनारले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकी थिइन्। दर्शकवृन्द, यो घटनाप्रति तपाईँको कुनै प्रतिक्रिया छ भने कमेन्ट गर्नुहोला। लाइभ नेपालको फेसबुक पेज लाइक गर्नुहोस्, युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्। ताजा अपडेटका लागि लाइभ नेपाल टिभी हेर्दै गर्नुहोला। नमस्ते।
होइन दोस्रो दर्जाको मान्छे भएँ नि त। अनि त्यो कुराले यस्तो पिन्च परेको थियो, मलाई मन दुखिरहेको थियो। अनि तर साथीहरूको अगाडि चाहिँ अब सबैले मलाई स्ट्रङ नै छ भन्ने सोचिरहेको हुन्छ। अनि त्यो हुँदाखेरि मलाई केही पनि भएको छैन जस्तो गरेँ। अनि घर आइसकेपछि मलाई एकदमै गाह्रो भयो। यो नै कुरा सेयर गर्नको लागि मैले यो भिडियो बनाएको। Thank you. जातको कुरा आयो अनि मैले सिधै भने म कामीको छोरी हो भनेर भने।
दमाई, कामी, वैश्य, शूद्र, बाहुन, छेत्री, नेवार, कसको रगत रातो र कसको रगत निलो त्यो पनि छुट्याइन्छ र? रगत आवश्यक परेको बेला तिम्रो रगत दमाईको हो कि बाहुनको हो भनेर छुट्याइराख्ने हो भने कतिको ज्यान ठ्याम्मै जान्छ। दर्शकवृन्द, मान्छे चन्द्रमामा जग्गा किनिसके, हामी नेपाली भने आजको दिन पनि तल्लो जात र माथिल्लो जात भन्दै तपाईँ हामी कनिका हो र नाङ्लोबाट केलाइराख्ने? दर्शकवृन्द नमस्कार, लाइभ नेपाल टिभीमा स्वागत छ, म सोनु कुमार दास। सबै मानव जातिको शरीरमा त्यही रातो रगत नै हुन्छ, शारीरिक अङ्गदेखि लिएर बनावट पनि उस्तै हुन्छ। दर्शकवृन्द, त्यही समाजमा जन्मिएका, त्यही नेपाली भूमिमा जन्मिएका हामी सबै नेपाली हौँ। त्यही नेपाली भूमिमा रात दिन काम गर्दै त्यही पारिश्रमिकबाट खाने हामी नेपालीहरू भने यो फलानु जात र त्यो तल्लो स्तरको जात भनेर होच्याउने हामी नेपालीहरू नै हौँ।
ओ साथीहरूले जातको कुरा गर्नु हुँदैन, कति जातको विषयमा मात्रै कुरा गर्छौ तिमीहरू, सबै समान भइसक्यो भन्ने जस्तो कुराहरू गर्नुहुन्छ होइन। तर स्थिति चाहिँ यस्तो छ कि मलाई त्यतिखेर यस्तो गाह्रो भएको थियो कि हुन्छ नि, म त्यो घरमा नअटाएको हो नि त होइन, कामीको छोरी भएको भएर नअटाएको हो नि त, मेरो ठाउँमा अरू कोही जातको मान्छे भएर त्यो घरमा अटाउँदो रहेछ नि त भनेपछि अरू मान्छे भन्दा त म अर्को दर्जाको मान्छे भएँ नि त।
त्यही छिमेकी साथीभाइको रूपमा हिँडेका साथीहरूलाई पनि जातको हिसाबले भेदभाव गर्छन्। दर्शकवृन्द, हाम्रो नेपालले जतिसुकै भनौँ न, जतिसुकै जातीय भेदभावको अन्त्य गर्छु भनेर अठोट लिए पनि अहिलेसम्म लागू भएको छैन। दर्शकवृन्द, कुन रोगको अर्थात् कुन रङको हुन्छ जात, कहाँ र कसले बनायो जात भन्ने कुरा, आखिर कहिलेसम्म यस्तो भेदभाव हामीले सहनुपर्ने हो? दर्शकवृन्द, तल्लो जात भनेर कोठा भाडामा नदिएको आरोप लागेका घरबेटी विरुद्ध पत्रकार रूपा सुनारले जाहिर दिएका छन्। यो घटना काठमाडौँ महानगरपालिका 11 बबर महलका 58 वर्षीय सरस्वती प्रधान विरुद्ध उनले जातीय भेदभाव छुवाछुत तथा कसुर र सजाय ऐन 2068 अनुसार बिहिबार महानगरीय प्रहरी वृत्त सिंहदरबारमा जाहेरी दर्ता गरेका छन्। दर्शकवृन्द, यो घटना सम्बन्धी यहाँलाई जानकारी गराइरहँदाखेरि घरबेटी प्रधानले आफूहरूले सानो जातको भन्दै डेरा नदिएको पीडित सुनारको गुनासो छ। उनका अनुसार घरबेटी प्रधानले सबै कुरा मिलेपछि कोठा भाडामा दिने अघि जात सोधेका थिए। दर्शकवृन्द, दलित समुदायको भन्ने थाहा पाएपछि भने कोठा भाडामा दिन इन्कार गरेको रूपाले जाहेरीमा उल्लेख गरेका छन्।
बोल्दै बोल्नु भएन। अनि मेरो साथीहरू पनि के गर्ने के गर्ने भएर नबोलिकन बसे। अनि त्यसपछि उहाँले अन्कनाएर म पछि खबर गर्छु, तपाईँको नम्बर दिनु न भनेर भन्नुभयो। अनि मलाई त्यो हुन्छ नि एकदम नराम्रो लागिसकेको थियो, तर पनि साथीहरूको अगाडि सबैजना थियो, त्यो हुँदाखेरि मलाई केही पनि फरक परेको छैन जस्तो एक्ट चाहिँ मैले गरिरहेको थिएँ, तर मलाई एकदम चित्त दुखिसकेको थियो। अनि मैले चाहिँ ठिकै छ, के भन्छ अरे, आउन मिल्ने कि नमिल्ने, मेरो जुन साथी थियो नि मलाई रुम छ भनेर भन्ने, ऊ साथीको नम्बर चाहिँ उहाँसँग थियो, अनि उसलाई नै भनेर खबर गरिदिनु न मिल्ने कि नमिल्ने भनेर। अनि हामी त्यहाँबाट फर्क्यौँ। अनि केही समयपछि चाहिँ उहाँले फोन गरेर साथीलाई यस्तो यस्तो मान्छे पो ल्याउनु भएछ है, मलाई त थाहा भएन, बस्न मिल्दैन भनेर उहाँले चाहिँ फोन गर्नुभयो कि। अनि
जातीय विभेदको मुद्दा भए पनि प्रहरीले सजिलै जाहेरी लिन नमानेकाले सुनारले गुनासो गरे। सुनारले लाइभ नेपाल टिभीसँग कुरा गर्दै भनिन्, हामी 12 बजेपछि प्रहरी कहाँ पुग्यौँ, जाहेरीको ढाँचामा आवश्यक कागजात सहित त्यहाँ लिएर पुग्यौँ, तर प्रहरीले जाहेरी लिन मान्दै मानेनन्। उनी भन्छन्, म एउटा पत्रकार हुँ, हुँदा हुँदै पनि त प्रहरीले उजुरी लिँदैन भने आम जनमानसले कसरी न्यायको अपेक्षा गर्ने हो? दिनभर प्रहरी कार्यालयमा धरना दिएपछि साँझ मात्रै प्रहरीले जाहेरी लिएको उनले जानकारी दिए। 12 बजेदेखि निरन्तर दबावले करिब 5 बजे बल्ल प्रहरीमा जाहेरी दर्ता गर्न सफल भए। उनले भने, साथ दिनुहुने सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै लडाईँ अझै बाँकी छ, सुनारले सामाजिक सञ्जालमा लेखेकी छन्। दर्शकवृन्द, मंगलबार कोठा खोज्न घरबेटी प्रधान कहाँ पुगेकी सुनारलाई कोठामा बस्ने पक्का पक्की भएपछि जातमा पुगेर अड्किएको थियो। जातकै कारण सुनारलाई कोठा दिन नसक्ने टेलिफोनमा घरबेटीले बताएकी थिइन्। घटनापछि आफूमाथि विभेद भएको बारे पत्रकार सुनारले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकी थिइन्। दर्शकवृन्द, यो घटनाप्रति तपाईँको कुनै प्रतिक्रिया छ भने कमेन्ट गर्नुहोला। लाइभ नेपालको फेसबुक पेज लाइक गर्नुहोस्, युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्।
ताजा अपडेटका लागि लाइभ नेपाल टिभी हेर्दै गर्नुहोला। नमस्ते।
होइन, दोस्रो दर्जाको मान्छे भयो नि त। अनि त्यो कुराले यस्तो पिन्च परेको थियो, मलाई मन दुखिरहेको थियो। अनि तर साथीहरूको अगाडि चाहिँ अब सबैले मलाई स्ट्रङ नै छ भन्ने सोचिरहेको हुन्छ। अनि त्यो हुँदाखेरि मलाई केही पनि भएको छैन जस्तो गरेँ। अनि घर आइसकेपछि मलाई एकदमै गाह्रो भयो। यो नै कुरा सेयर गर्नको लागि मैले यो भिडियो बनाएको। Thank you.
Electra electric प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञानचक्की आटा, केएल दुगट समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भाइनेट। भाइनेट, अब सबै कनेक्टेड।